सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज धेरै इम्पोर्टेन्ट जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई मिल्क थेस्टल भनिन्छ। नेपालको तराईदेखि हिमाली भेगसम्म यस्तो फुल फुल्ने पिङ्क रङको प्याजी रङ पनि भन्छ। यस्तो फुल फुल्ने हल्का काँडा भएको बोट बिरुवा देख्नुभयो भने यो मिल्क थेस्टल हुन्छ। यसलाई राम्रोसँग हेर्नुहोस्, कुनै ठाउँ अनुसार यसको काँडामा फरक पर्दछ। काहीँ एकदम खोलाका नदीका दुई किनारहरूमा फुलिरहेको अवस्थामा यसको केही काँडा अलिकति दह्रो काँडाहरू हुन्छन् भने मलिलो ठाउँमा चाहिँ यसको नरम काँडाहरू हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, मैले आज यसको एकदमै महत्त्वपूर्ण बारेमा चर्चा गर्दैछु। मिल्क थेस्टल छ, यो एकदम पावरफुल लिभर प्रोटेक्टिभ इफेक्ट गर्छ नि, यसले लिभरलाई जोगाएर राख्छ। यो एकदमै राम्रो जडीबुटी हो। चाइनाका यस्ता रुखहरूमा तल तल मिल्क थेस्टल आइरहेको छ। व्यावसायिक रूपमा चाहिँ यहाँ खेती गरिएको छ भने नेपालमा प्राकृतिक अवस्थामा तराईदेखिका खोला नालाहरूमा, जङ्गलहरूमा र खेतबारीहरूमा पनि प्रशस्त रूपमा मिल्क थेस्टल पाउन सकिन्छ। त्यो तपाईँले याद गर्नुभयो होला। यसको फुल यस्तो हुन्छ भने पात यस्तो हुन्छ, अलिअलि काँडा आएको हुन्छ र एकदमै रुखो ठाउँमा फुलेको छ भने केही दरा काँडाहरू, अलि धेरै काँडाहरू पनि हुन्छन्। त्यही हुनाले यो ट्रेडिसनल मेडिसिनमा पनि यसको लिभरको ट्रिटमेन्ट गर्दै आइरहेको थियो इथ्नोबोटनिकल हिसाबमा भने अहिले साइन्सले पनि प्रुफ गरिसकेको छ। मिल्क थेस्टल वर्ल्ड वाइड बिक्छ। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण जडीबुटी हो, तर नेपालका डाँडा काँडाहरूमा यत्तिकै फालिएर रहेको छ, मान्छेहरूलाई थाहा छैन। यसलाई हामीले ग्रिन टी बनाउन सकिन्छ। यसको पात र फुलबाट, मुख्य गरी यसको फुलबाट हामीले चाहिँ ग्रिन टी बनाएर बिहान बेलुका दिउँसो खान सक्यौँ भने लिभर रोग लगायत हेपाटाइटिस बी, लिभर रोग र लिभर सिलोसिस भएको केसहरू, लिभरको जति नै जटिल समस्याहरू छन् यसले एकदमै दूर गर्दछ। मात्र यसले एक महिनासम्म तपाईँले यसको टी बनाएर अथवा यसको जुस बनाएर खान सक्नुहुनेछ। यो एकदम इडिबल, नन टक्सिक र तपाईँले चाहिँ यसको साइड इफेक्ट पनि हुन्न भनेर यसको वर्णन गरिएको छ। त्यही हुनाले चाहिँ तपाईँको फ्लस गर्नको लागि चाहिँ, अल्कोहललाई फ्लस गर्नको लागि चाहिँ, पोल्युसनलाई फ्लस गर्नको लागि, त्यस्तै चाहिँ प्रोसेस फुडलाई चाहिँ फ्लस गर्नको लागि पनि यो प्रयोग गरिन्छ र एकदमै 100% ग्यारेन्टीको साथ यसले लिभरलाई फ्लस गर्ने काम गर्दछ। हेर्नुहोस्, र अहिलेको समस्या भनेको फ्याटी लिभर हुने समस्या हो, जुन चाहिँ अल्कोहल सेवन गर्दा फ्याटी लिभर पनि हुनसक्छ अथवा बढी हाम्रो खाद्यान्नमा अलिकति हामीले एकदम ब्यालेन्स डाइट खाएनौँ र एकदमै बोसोजन्य चिज खायौँ भने पनि फ्याटी लिभर हुनसक्छ। त्यसको लागि हेपाटाइटिस एबिसी लगायतको लिभर ड्यामेज गर्ने किसिमको हुन्छन् र तपाईँले चाहिँ लिभर ड्यामेज गर्ने मेडिकेसन प्रयोग गर्नु भएको छ भने मिल्क थेस्टललाई प्रयोग गर्नुहोस्, एकदम हुन्छ। नेपालको तपाईँले याद गर्नुहोला, नेपालको तराईदेखिको लिएर चाहिँ हिमाली भेगहरूसम्म मिल्क थेस्टल पाइन्छ। यसको पहिचान गरेर प्रयोग गर्नु आजको अपरिहार्य हुन्छ। आदरणीय दर्शक महानुभावहरू, मैले यस्तै किसिमको मिल्क थेस्टलको अर्को भिडियो पनि बनाएको छु। नेपालकै परिवेशको भने यो चाइनाको परिवेशको हो, नेपालको परिवेशका मिल्क थेस्टल पनि मैले मेरो च्यानलमा राखेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। यसले चाहिँ सुगरलाई ब्यालेन्स गर्छ भन्छ, यसले चाहिँ इम्प्रुभ स्किन हेल्थ भनेपछि यसको एकदमै फाइदा छ, स्किन पनि एकदम राम्रो गर्ने, फ्री रेडिकललाई मार्ने काम गर्दछ भने चाहिँ सुगरलाई ब्यालेन्स गर्ने भएको हुनाले पनि सुगर रोगीहरूले पनि निर्धक्क भएर खान सक्नुहुनेछ। यसले ब्लड प्रेसरलाई भने चाहिँ बढाउने काम गर्दैन। हेर्नुहोस्, एकदम राम्रो हो। र तपाईँले बजारमा मिल्क थेस्टलको क्याप्सुलहरू चियाको फर्ममा र यसको लिक्विड एक्सट्र्याक्ट पनि पाउन सक्नुहुनेछ। र यसले सेवन गर्नुभयो तपाईँको यदि लिभर खराब भएको र शरीरमा टक्सिक भएको बिख भरिएको छ भने बिखलाई शरीरबाट उतारेर फाल्नको लागि चाहिँ तपाईँले बजारमा किन्न सक्नुहुनेछ। अनलाइन बजारमा छ्याप छ्याप्ती मिल्क थेस्टल भन्ने पाइन्छ। यो नौलो जडीबुटी पनि होइन, तर हामीले बिना पैसामा हाम्रै घर गाउँमा मिल्क थेस्टल चिन्यौँ भने र त्यसको चिया बनाउन सक्यौँ भने हामीले लाखौँ पैसा त हामीले जोगाउन सक्छौँ लिभर टक्सिस भएको केसमा। हेर्नुहोस्।
त्यही हुनाले चाहिँ यसको चाहिँ हाई क्वालिटी सप्लिमेन्ट भनिन्छ। यसमा भिटामिन एबिसी ई भएर पोटासियम भएको हुनाले गर्दा पनि यसले किडनीलाई एकदम राम्रो बनाएर राख्छ र यसले मुटु रोगलाई पनि नराम्रो गर्दैन, राम्रो बनाएर राख्छ, कोलेस्ट्रोल घटाउँछ भनिन्छ। हेर्नुहोस्, एकदम हेल्दी चिज हो, यसको कुनै साइड इफेक्ट छैन, निर्धक्कसँग प्रयोग गर्न सक्नुहुनेछ। तर यो प्रयोग गरेको तपाईँलाई समस्या भएको बेलामा प्रयोग गर्यो भने अझ राम्रो, अझ एकदमै इफेक्टिभ हुन्छ। त्यही हुनाले चाहिँ तपाईँको यो वेलनेस नेचुरली भनेको तपाईँलाई शरीरलाई फिट एन्ड फाइन बनाउनको लागि मिल्क थेस्टल एकदम राम्रो किसिमको जडीबुटी हो। यसको प्रयोग गरौँ, स्वस्थ रहौँ। हेर्नुहोस्, एकदम हो, यिनै हुन् फाइदाहरू। हेर्नुहोस्, मैले पहिले भनिरहेको छु, मिल्क थेस्टल प्रयोग गर्नुहोस्, स्वस्थ हुनुहोस्। मुख्य गरी लिभर, हेपाटाइटिस बी, लिभर सम्बन्धीका रोगहरू, किडनी र तपाईँले चाहिँ सुगर ब्यालेन्सको लागि चाहिँ यो अपरिहार्य चिज हो। यदि तपाईँले दामोदर गैरी लेक्चर्स मन पर्यो, मेरो भिडियोहरू मन पर्यो भने तपाईँ सब्सक्राइब गरेर जोडिएर मसँग जोडिएर मैले यस्तै किसिमका भिडियोहरू हाल्दै जानेछु र कमेन्ट बक्समा लिएर तपाईँले चाहिँ फोटो अपलोड गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँले यो मिल्क थेस्टल चिन्नुभयो कि चिन्नु भएन पत्ता लगाउन सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय दे जय जडीबुटी मिल्क थेस्टल।